भुन्टीलाई खोज्नु गाउँ आउँदै भूपेन्द्र। भूपेन्द्रलाई अहिले भुन्टी गाउँमा छिन् भन्ने कुरा थाहा छैन। जब भूपेन्द्र यो कुरा थाहा पाउँछन्, भूपेन्द्र छिट्टै गाउँ फर्किहाल्छन्। अब आउने भुन्टी भाग 222 मा के होला त? हेर्नुहोस् पुरा भिडियो। दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु अर्को भिडियोमा। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। सहरमा जताततै खोजेर पनि कतै पनि भेट्टाउन सकेनन्, गाउँ गएका छन् भन्ने कुरा पनि थाहा छैन। भूपेन्द्र अब कति खुसी होलान् भुन्टी गाउँमा आफ्नै घरमा गएकी छिन् भन्ने कुरा सुन्दा। अलिकति अघिल्लो भागको स्टोरी हेरौँ, त्यसपछि कुरा गरौँ अब आउने भाग 222 को। अघिल्लो भाग पनि हजुरहरूले पक्कै हेरिसक्नु भएको होला। भुन्टी र भुन्टीका दाई गाउँमा आफ्नै घरमा भेटिएका थिए। त्यति बेला भागको अन्त्य भएको थियो। अब कुरा आउँछ कि कसरी पुगिन् त भुन्टी गाउँमा? सहरमा बस्नलाई आफूसँग पैसा भएन, खान बस्न कतै भएन, सबै घरबाट निस्किसकेपछि कता खाने कता बस्ने केही टुङ्गो भएन। त्यो पनि सहरमा कोही आफ्नो भएन, त्यही भएर गाउँतिर आएका हुन सक्छन्। अब थोरै कुरा गरौँ अब आउने भागको। के अब भूपेन्द्रले यो कुरा सुन्दा भूपेन्द्र गाउँ आउलान् त? कसैले भूपेन्द्रलाई भुन्टी गाउँमा छिन् भनेर खबर गर्लान् त? अघिल्लो भागको स्टोरी हेर्दा अब आउने भागमा यस्तो होला कि भन्ने हाम्रो केही विचार मात्रै राखौँ। बुबालाई पनि थाहा छैन कि यो रियल हो कि सपना देख्दैछु भनेर। अब बुबा भुन्टी र दाइसँग कुरा गर्छन्। उता भूपेन्द्र तपाईँहरूलाई खोजिराख्नु भएको छ, तपाईँहरू यता। म अहिले भूपेन्द्रकै भिडियो टिभीमा हेर्दै थिएँ। यी सबै कुराहरू बुबा बताउन थाल्छन्। अब भुन्टीले पनि सबै कुरा खोल्छिन्। तपाईँको छोरा यस्तो उस्तो मलाई घरबाट निकाल्नुभयो, पेटको बच्चा मारेको भन्दै अनेक अनेक आरोप लगाए, त्यही भएर हामी घरबाट भागेका हौँ भन्दै सबै स्टोरी सुनाउन थाल्छिन्। अब भूपेन्द्र गाउँ आएपछि भुन्टीसँग भेट होला त? आज नभए पक्कै पनि एक दिन त भेट होला नै। आजको भागमा भेट नभए पनि अब आउने भागमा भुन्टी र भूपेन्द्र मिलेको हेर्न चाहन्छौँ। भुन्टी अब गाउँमै बसेको राम्रो होला कि सहर गएको राम्रो? तपाईँको विचारमा के भएको राम्रो होला त?